नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम बिछोडका पानाको पर्खाइमा बस्नुभएको तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत अनि रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम बिछोडका पानाहरूमा तपाईहरूले लेख्नुभएको गजल, भावना, जीवन कहानीहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। आजको यो बिछोडका पानाहरूमा पनि मैले एउटा वास्तविक जीवन कहानीलाई लिएर आएको छु। हामीलाई बिछोडका पाना आजको बसाइमा राजेश गौतम भाइले लेखेर पठाउनु भएको छ। आज हामी राजेश गौतम भाइको जीवन कहानीलाई वाचन गर्नेछौँ। राजेश गौतम भाइले लेख्नुभएको जीवन कहानी यसरी सुरु हुन्छ। मेरो प्यारो मान्छे, हर पल मिठो सम्झना साथै अविरल माया। तिमीलाई त आउँदैन होला है मेरो याद, आओस् पनि कसरी। म बसेको त्यो मन अनि मुटुमा आज म हटाउन सकिरहेको छैन। तिमीले त्यो मन अनि मुटुबाट निकाले पनि मैले सकिनँ प्रिय तिमीलाई यो मन अनि मुटुबाट हटाउन। यो बिरानो मुलुकमा तिम्रै यादमा तडपिरहेको छु। न त तिमीलाई पाउन नै सके, न त तिमीलाई भुल्न सके। आज पल पल मरेर जिउँदो लासरी दुई मुठी सास फेर्दैछु। सानो, तिमीले लगाएका वचन अझै पनि सपना जस्तै लाग्छ। तिमीलाई याद छ सानो ती दिनहरू जहाँ एकअर्काको मायामा घन्टौँ हराउने गर्थ्यौँ। कति रमाइला थिए ती दिनहरू। सम्झिँदा अझै पनि भक्कानो फुटेर आउँछ। कुरा आजभन्दा 3 वर्ष पहिलेको हो, जुन दिन गुल्मीको रेसुङ्गामा साउन एकादशीको मेला लागिरहेको थियो। मेरा साथीहरूले जबरजस्ती गरेर म पनि मेरो एकदम मिल्ने साथीसँग त्यही मेलामा जाँदै थिएँ। जाँदा जाँदै अचानक एक युवतीसँग मेरो भेट भयो। हामी एकअर्काबीच अपरिचित थियौँ, तर ऊ मलाई पहिलो भेटमै साह्रै नै मन परेको थियो अनि उसले पनि मलाई पहिलो भेटमै मन पराएको रहेछ। बाटोमा जाँदा जाँदै एकअर्काबीच परिचय भयो। मैले सोधेँ, तिम्रो नाम के हो नि? उनले पनि आफ्नो नाम सहजै भनिन् र उनले पनि सोधिन्, हजुरको नाम के हो नि भन्दै। मैले पनि सहजै मेरो नाम राजेश हो भनिदिएँ र एकअर्काबीच कुरा हुन थाल्यो। उनीसँग कुरा गर्दा गर्दै जाँदा त्यो मेलामा जान करिब 2 घन्टा उकालो जानुपर्ने थियो, तर उनीसँग कुरा गर्दा गर्दै कति छिटो पुगिएछ थाहा नै भएन। त्यो मेलामा हामी सँगै घुमियो, सँगै भगवानको दर्शन गरियो। मलाई उसँग घुम्न पाउँदा साह्रै नै खुसी लागिरहेको थियो। घुम्दा घुम्दै रात पर्न थालिसकेको थियो, त्यसैले हामी छिटो छिटो घरतिर फर्कने निर्णय गरियो। मेलादेखि घर फर्किँदा बाटोमा आउँदै थियौँ, उनी र म सँगै, र मैले उनलाई सोधेँ, सुन न, तिम्रो अरू कोही बोयफ्रेन्ड अर्थात् केटा साथी छ? उनी मुस्कुराउँदै भनिन्, किन नि, नाइ छैन मेरो कोही केटा साथी। उनीले त्यो छैन कोही केटा साथी भन्ने शब्दले मन झन् खुसी भयो। मन भित्र भित्र धेरै सपनाहरू सजिरहेका थिए। अनि जाँदा जाँदै हामी एकअर्का बीचदेखि छुटिने समय आयो।
तर उनलाई छोडेर जाने मन फिटिक्कै लागेकै थिएन र पनि जानुपर्ने बाध्यता थियो। र मैले भने हुन्छ, राम्रोसँग जानु है घरमा। र उनले पनि मलाई राम्रोसँग जानुहोस् है घरमा भन्दै भनिन्। अनि छुट्ने समयमा यदि मिल्छ भने मलाई तिम्रो नम्बर देऊ न, कहिलेकाहीँ म फोन गर्नेछु, तिम्रो धेरै याद आउनेछ, आजको यो पललाई कहिले पनि बिर्सन सक्ने छैन मैले भने। र उनले पनि सहजै नम्बर दिइन्। अनि एकअर्का बीच नम्बर साटासाट गरियो। अनि त्यसपछि हामी आफ्नो घरतिर लागियो। अनि हाम्रो दिनकै कुरा हुन थाल्यो फोनमा, दुःख सुखका। उनीसँग कुरा गर्न पाउँदा धेरै खुसी लाग्थ्यो, तर मनको कुरा कहिले पनि भन्न सकिरहेको थिएन। एक दिन जनहतन हिम्मत जुटाएर उनीलाई फोनमै भने, म तिमीलाई धेरै माया गर्छु, तर धेरै दिनदेखि भन्न डराइरहेको थिएँ। अनि उनीले पनि म हजुरलाई पनि धेरै माया गर्छु, जब पहिलो भेटमै देखेको थिएँ त्यतिखेर नै हजुरलाई मनमा नै मन पराउन थालिसकेको थिएँ भनिन्। अनि त्यो म हजुरलाई माया गर्छु भन्ने शब्दले यो मेरो मन धेरै खुसी भयो, मनमा छुट्टै उमङ्ग छायो। त्यसपछि हाम्रो सम्बन्ध धेरै अघि बढिरहेको थियो। अनि मैले विदेश जानको लागि सबै अप्लाई गरेर बसेको थिएँ, तर यो कुरा भने उनीलाई थाहा थिएन। एक दिनको कुरा हो, म सुतिरहेको थिएँ, एक बिहानै अपरिचित नम्बरदेखि फोन आयो अनि भन्यो, हजुरको विदेशको काम सबै बनिसक्यो, तपाईँ छिटोभन्दा छिटो काठमाडौँ आउनु पर्यो। अनि त्यो फोन मलाई विदेश पठाउने एजेन्टले गरेको रहेछ। अनि त्यो एजेन्टले त्यसो भन्दा मेरो मनमा धेरै नै निराशपन छायो। मनमा नै सोच्न थालेँ कि मैले मेरो सानोलाई छोडेर जानुपर्ने भयो, तर जाने मन भने फिटिक्कै लागेको थिएन। के गर्नु, जानुपर्ने बाध्यता थियो। घरको परिस्थिति निकै कमजोर र म केही नसोची काठमाडौँतिर लागेँ। मेडिकल भयो, सबै रिपोर्टहरू राम्रो निक्लियो, तर मनमा भने कति पनि खुसी लागिरहेको थिएन। र मैले एक दिन यो सबै कुरा उनलाई बताएँ। उनीले पनि नजानु भन्दै धेरै रुन थालिन्। उनी रुँदा मेरो नि भक्कानो फुटेर आयो। म नि आफूले आफूलाई सम्हाल्नै सकिनँ र पनि जबरजस्ती आफूले आफूलाई सम्हाल्ने एउटा कोसिस गरेँ। जाने टाइम पनि कति छिटो आयो त्यो मलाई पनि थाहा भएन। ठुलो अफसोसको कुरा त जाने टाइममा म एकचोटि पनि मेरो उनीलाई, मेरो सानोलाई, मेरो मुटुको टुक्रालाई भेट्न पाएन, किनकि उनी स्कुले विद्यार्थी, सधैँ उनलाई स्कुल जानुपर्ने र घरको दादा आमा बुवाहरूले पनि बाहिर निस्कन नदिने, त्यो कारणले गर्दाखेरि पनि हाम्रो एउटा भेट हुने माध्यम नै भएन। अनि त्यो फोन आएको 2-4 दिनपछि म आफ्नो जन्मभूमि छोडेर कर्मभूमि जानको लागि घरदेखि बिदा भएर हिँडेँ। तर यो मेरो मन, मुटु, दिमागमा भने खालि उनकै तस्बिर आइरहेको थियो। अनि बाटोमा जाँदै गर्दा उनलाई फोन गरेँ, ल सानो राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, म हिँडेको है, माया नमार्नु, म छिट्टै आउँछु। के भन्न पाएको थिएँ, ढाक्को छोडेर रुन थालेँ। म पनि आफूले आफूलाई सम्हाल्नै सकिनँ। म पनि धेरै रोएँ, तर पनि आफूले आफूलाई सम्हाल्न बाध्य भएँ। अनि सदरमुकाम काठमाडौँतिर लागेँ। काठमाडौँ पुगेको भोलिपल्ट नै हाम्रो मलेसियाको टिकट थियो र भोलिपल्ट नै हामी आफ्नो जन्मभूमि छोडेर कर्मभूमितिर लाग्यो। अनि हामी चढेको जहाज कर्मभूमि पुग्नको लागि करिबन 6 घन्टा लाग्यो। तर त्यो 6 घन्टामा खालि उनकै मात्र याद आइरहेको थियो, उनकै सम्झनाले सताइरहेको थियो। कहाँ देखौँ, कहाँ भेटौँ, कहाँ त्यो आवाज सुनौँ भन्ने मनमा एकदमै खुल्दुली भइरहेको थियो। अनि म मलेसिया पुगेको अर्को दिन मोबाइलको सिम कार्ड लिएर छिटो छिटो पहिले नै घरमा पनि फोन नगरिकन उनलाई फोन गरेँ। उनीसँग बोल्न पाउँदा, उनको आवाज सुन्न पाउँदा धेरै नै खुसी लाग्यो। कर्मभूमि गएको 2 दिनपछि ड्युटीमा लाग्यो, तर ड्युटी भने रातिको रहेछ र मोबाइल पनि अलाउड रहेनछ। मोबाइललाई सधैँ कोठामै छोडेर जानुपर्ने। यद्यपि मोबाइल लगेर गयो भने त्यहाँको कम्पनीले 100 रुपियाँ काट्दो रहेछ। खोइ किन हो किन काम गर्ने फिटिक्कै मन लागेको थिएन। किन किन यो मन भने खालि उनलाई सम्झिरहेको थियो। रातिमा ड्युटी त जान्थे, तर यो मनले भने कतिखेर उज्यालो होला र रुममा गएर सानोसँग कुरा गरौँला भन्ने सोच्थ्यो। यस्तै काम गर्दा गर्दै कति छिटो 1 वर्ष बितेछ थाहा नै भएन। यो एक दिनको कुरा हो। उनले धेरैचोटि फोन गरेकी रहेछन्। म सधैँ झैँ कोठामा फोन राखेर ड्युटी जान्थेँ अनि कोठामा आएपछि उनीसँग कुरा गर्थेँ। तर उनीले धेरैचोटि कल गरेको देख्दा मनमा कता कता डर लाग्न थाल्यो। अनि छिटो छिटो उनलाई फोन गरेँ। धेरै लामो समयपछि फोन उठाइन् र रुन थालिन्। उनी रुँदा मलाई धेरै डर लाग्यो, कतै केही पो हुने हो कि भन्ने मनमा धेरै नै खुल्दुली हुन थाल्यो। अनि मैले भने, किन रोएकी तिमी, के भयो, केही त बोल। मैले यस्तो भन्दा उनीले भनिन्, घरमा केटा हेर्न आएको छ, तर मलाई बिहे गर्ने फिटिक्कै मन छैन। उनीले त्यसो भनेपछि उनको घरमा मैले फोन गरेर हाम्रो सम्बन्धको बारेमा सबै भने। उनको बुवा आमाले पनि हाम्रो सम्बन्धलाई स्वीकार्नुभयो। हाम्रो फोनमा दिनकै कुरा भइरहेको थियो। यस्तै 5-6 महिनापछिको कुरा हो। उनी बिस्तारै फोनमा कुराहरू कम गर्दै जान थालिन्। सानो सानो कुरामा पनि धेरै झगडा गर्न थालिन् अनि बिस्तारै बिस्तारै मदेखि टाढा हुन थालिन्। मलाई भने कतिखेर उनीसँग कुरा गरौँ, कहाँ देखौँ, सधैँ भइरहेको थियो, भइरहन्थ्यो। उनको यादले धेरै मेरो मनलाई पिरोलिरहेको थियो। आँखा कहिले पनि ओभानो रहने थिएन। अनि मैले एक दिन उनलाई कलमै भने, किन मलाई इग्नोर गर्दैछौ, मदेखि किन टाढा जाँदैछौ तिमी? म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिमीले यदि छोड्यौ भने म मर्छु सानो, हो म मर्छु। तिमी मदेखि कहिले पनि टाढा नहो है भन्दा उनीले मेरो के पनि वास्तै नगरे जस्तो यस्तो कुरा नगर्नुहोस्, मलाई मन पर्दैन, यस्तै उस्तै कुराहरू गरेर टारिन् र म बिजी छु, हुन्छ म राखिदिन्छु भन्दै फोन राखिन्। अनि उनकै यादमा रुँदा रुँदै कति छिटो 3 महिना बितेछ थाहा नै भएन। अनि एक दिनको कुरा हो यो।
हो, म सधैँ झैँ ड्युटीदेखि एका बिहानै कोठामा आएको थिएँ अनि मेरो गाउँको एकदमै मिलनसार साथीले फोन गर्यो अनि भन्यो, टेन्सन नगर है, आफ्नो ख्याल गर। यस्तै रहेछ माया भन्ने चिज, आफूले चाहेर मात्र हुँदो रहेनछ। यस्तै यस्तै कुरा गर्न थाल्यो। अनि मैले भने, किन यस्तो एका बिहानै कुरा गर्दैछस्, के भयो, कुरा स्पष्ट गरेर भन्न भनेको। मेरो साथीले भन्यो, तैँले धेरै माया गर्ने मान्छे, तैँले सर्वस्व ठान्ने मान्छेको हिजो बिहे भएछ। उसले के त्यो शब्द भनेको थियो, मेरो आँखाभरि आँसुले भरियो। के गर्ने के नगर्ने केही सोच्न सकिरहेको थिएन। त्यसपछि कसम मलाई बाँच्ने मन, बाँच्ने रहर फिटिक्कै थिएन। भन्छन् नि, एउटा नसा छोड्नको लागि अर्को नसा गर्नुपर्छ भनेर। हो, त्यस्तै झैँ मैले पनि उनलाई भुल्न कोसिस गर्नको लागि बिस्तारै आफूलाई कुलातमा फसाउँदै गएँ। तर पनि उनी बसेको त्यो मन मुटु मस्तिष्कलाई अझै पनि सम्झाउन सकिरहेको थिएन। धेरै गाह्रो भइरहेको थियो। धेरै सम्झिएँ, धेरै रोएँ, तर पनि मेरो आँसुको कुनै मूल्य रहेन। जहाँ छौ खुसी हुनु, म जति तिम्रो यादमा रोएँ कराएँ, यस्तो अवस्था तिम्रो कहिले पनि नआओस्। जिन्दगीको यात्रामा कहिलेकाहीँ दुःख पऱ्यो भने पछाडि फर्केर हेर्नु है, म सधैँ तिम्रो पर्खाइमा हुनेछु। उही तिमीलाई धेरै माया गर्ने अभागी राजेश। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारो भाइ राजेश गौतम भाइलाई। आफ्नो मन मस्तिष्कमा एकदमै गुम्सिएर लुकेका केही पीडाहरूलाई हामी माझ पठाउनु भएर यसरी वाचन गर्ने एउटा माध्यम बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै कि भन्छन् नि, संसारमा चाहेको चिज कसैले पनि पाउँदैन, खोजेको चिज कहिले पनि भेटिँदैन र आँखाले देखेको चिज कहिले पनि आफ्नो हुँदैन। हाम्रो भाग्यमा माथिदेखि नै आएको हुन्छ अरे लेखेर, त यसको बन्छस् त उसको बन्छस् भनेर। त्यो गर्दा आँखामा भरम लिएर कहिले पनि नबस्नुहोला र आफूलाई कुलतबाट सक्दो निकाल्ने एउटा कोसिस गर्नुहोला। धुम्रपान, मदिरापान स्वास्थ्यको लागि धेरै नै हानिकारक हुन्छ। यसले गर्दा तपाईँलाई पछि गएर धेरै असर गर्न सक्छ। त्यसैले आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, केही पनि टेन्सन नगर्नुहोस्। परदेशको ठाउँमा भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन। कहिले घाम त कहिले पानी, कहिले हाँसो त कहिले गम, यस्तै हो। जे जस्तो अवस्थामा भए पनि धेरै खुसी हुनुहोस्, उसको यादमा कहिले पनि नरुनुहोस्, यही भन्न चाहन्छु। र पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो एकदमै प्यारो भाइ राजेश गौतम भाइलाई। र यस्तै यस्तै तपाईँहरूसँग पनि लुकेका जीवन कहानीहरू, गजलहरू, भावनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। पठाउनको लागि स्क्रिनमा देखाइएको अनेकौँ माध्यमहरूलाई तपाईँले सदुपयोग गर्न सक्नुहुनेछ। र आजको बसाइ के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। यति भन्दै आजको बसाइबाट म कार्यक्रम सञ्चालक जनक भण्डारी पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ सन्ध्या।